Hi everyone, today's vlog last evening 5:50. So my village is background I will show all of you. यो हो मेरो गाउँको भ्यू, कस्तो अवस्थाको गाउँमा गुजारा चलाइँदैछ। This is Lal Singh bird. This is Lal Singh bird. So there is the Tamlisa. So आज चाहिँ यसो खतरा खतरा हिँडेर पर दाइकोमा गइराखेको, हल्का भ्यू बनाइदिउँ कि भनेर चाहिँ उत्साह जागेर आउँछ। यस्तो छ इभिनिङ अराउन्ड 60। बच्चाहरू पुरै बिच्किरहेको छ। This is my house, मेरो घर हो। And then सब यो खेतहरू कस्तो छ। सब तलसम्म हाम्रो जग्गा हो, सब खेतै खेत हो। यतातिर पनि खेत, यतातिर पनि खेत, उता पनि खेत। टेकनपुर। पपी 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 पपी, कहाँबाट आइस? हँ, कहाँबाट आइस? हँ, कहाँबाट आइस? हँ, जाऊ त, जा तेरो काममा जा। So this is banana. Banana फलिरहेको अवस्था। And तारा फुल भन्छ। This is आँप। आँप छ, तारा फुल। Then म खोलामा आइपुगेँ, खोलामा आइपुगेँ। ठ्याक्कै यहाँनिर हाम्रो पहिलाको कुप थियो, खानेपानीको कुप थियो। यसको फेदमा अहिले त्यो विस्थापित भइसकेको अवस्था। त्यस्तो छ। सरी, यस्तो छ। यो हो हाम्रो एरियाको भ्यूहरू। साँझ पख न्याउली कराउँछ। तल सुनकोसीको अलिअलि किनारा देखिरहेको छ। त्यो सुनकोसी पारी चाहिँ खोटाङ पर्छ। यो चाहिँ हुने उदयपुर। यो सम्पूर्ण हाम्रो खेतै खेत एरिया हो।
खासै त्यस्तो भिड छैन, सम्मसम्मै छ। सम्म भन्नाले पनि जातिविधिसम्म चाहिँ होइन। हाम्रो बाटो यस्तो हुन्छ, लिखिर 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 पैदल यात्री बाटोहरू हुन्छ। त्यस्तो छ हाम्रो छिमेकी दाइकोमा आउँदैछु। अम्बक, केरा, चिउरी। भाउजू, पानी हाल्दै हुनुहुन्छ। यस्तो तरिकाको चाहिँ हाम्रो करेसा बारी। हाम्रो भाउजूले पानी हाल्दै हुनुहुन्छ। भाउजू।
हजुर।
यता हेर्नु न।
के गर्नु, हेर्नु उठाउनु पर्छ, हेरिराख्छु के।
यस्तो मेहनत गरेर के नहुने रहेछ, होइन भाउजू? यस्तो ल, यस्तो रे प्याज, यस्तो दामी प्याज भइरहेछ।
ठिक पाराले
पानी सानोतिनो करेसा बारीको लागि पानी पुगिहाल्छ, गर्नु चाहिँ पर्यो। धनियाँ बबाल फुलिरहेको रहेछ। यो भाउजू, यसको अलिकति पात पत्ता लान्छु है म।
के को?
धनियाँको।
उलेर लगे भइगयो नि त्यो।
अचार बनाएर खानु पर्यो अलिकति।
लैजानु न।
यो केराको के भन्छ त्योलाई, केराको बुङ्गोको अचार बनाउनु पर्यो भने।
कहाँ छ?
आज ल्याएको छु। बुङ्गोको अचार खानुभएको छ भाउजू?
पैसामा त खाएको, अल्छी त अब पैसाको कुरा पैसा।
फैता। अब बनाउनुभन्दा फ्यालिदिनु सजिलो होइन? त्यस्तै छ स्थिति गाउँघरको। गाउँघरको स्थिति यस्तो छ। यो रुख म हेर्दाखेरि यो रुख यत्रो यत्रो थियो, यत्रो भएर मरिसकेको छ नि। ए, त्यही भएर मऱ्यो? त्यो त कलिलो हो, किन मऱ्यो भने नि। के यसमा केही त्यस्तो किराहरू थियो होला, होइन? अनि चट्याङले हानेर। तपाईँहरू हुनुहुन्थ्यो नि यता?
गरेर खोज्दा थिएँ नि गोठेमा।
यहीँ हुनुहुन्थ्यो? आम्मामा, सानो आएछ त्यसो भए नि। नत्र ठुलोले त धेरै एरियामा कभर गर्छ नि।
सानो त होला नि। गरेर बिजुली त चम्क्यो कि। तर यहाँ हो कि कहाँ हो, थाहै भएन।
यस्तो छ हाम्रो
यो भ्यूहरू। बोटे उलेर लगे भइगयो नि, के के कस्तो कस्तो लाने के हो।
होइन, बोट त कहाँ, यो त्यो बिउ भइरहेछ।
अब बिउ यहाँ हो कि दादी खालको यो। जति हो साग खानु रहेछ। दाना डढाएर खानु कामै हुँदैन, मलाई मन लाग्दैन।
ए, बिरुवा हुर्काउनु भएको होइन र?
के यो? खाँदा खाँदै उम्कियो नि।
उम्किएको, ए। दाइ कहाँ जानुभएछ आज?
चम्फियाम पाला रुङ्सी खाटुए राँको।
ए, हाम्रो माइला पनि गएको छ होइन?
अब त्यस्तै हो, रमाइलो। अब उनीहरूलाई यसो नपिकन रमाइलो हुँदैन। एउटा सुँगुरको मासु नखाएको 3-4 वर्ष हुन लाग्यो। गाँजा हेर्नुहोस् है साथीहरू, गाँजा, यो गाँजा हुने छैन।
खोइ सुँगुर त अलिअलि त कुखुरा त।
एउटा सुँगुरको सानो सानो खालको पाठा पठौरा छटौरा छटौरा भने काटेर खाइदिनु पर्थ्यो भनिदिएको थिएँ। केटाहरू अब के रक्सी खाँदा ठिक्क होला।
सुँगुरै भन्नु आँटिन।
आम्मामा, भाउजूले कत्रो दिनुभएको फेरि।
यो के काम छ नि यो? यो मेरो गुन्द्रुक हुन्छ कि लुच्नु पऱ्यो घाँस ल्याउने बेलामा।
हेर्नुहोस् भाउजूले मलाई कति माया गर्दछ, यत्रो धेरै दिनुभयो।
के भन्छ नि त्यो? अब
यो बजारमा हो भनेदेखि यहाँ
अब केही काम छैन। अब यहाँ फेरि यो सागै कामै भएन यो गुन्द्रुक हुन्छ त यस्तो छ्या।
50-60 रुपियाँ लाग्यो।
यो पनि खाँदा खाँदा।
ल त सी यु गाइजहरू, फेरि अर्को भ्लगमा भेटौँला है त। यो इभिनिङ रात परेको बेलामा पनि भिडियो चाहिँ दामी आइरहेछ है त साथीहरू। See you again.